मेयर साहबले चाहिँ यहाँ बिरुवा रोपेको बिरुवाहरू अहिले गोडमेल गर्दै हुनुहुन्छ। लक्ष्मी मेयर साहब, बिरुवाहरू जागेछ है?
सबै अब यो अलिकति यो झारीले चाहिँ खाला के जस्तो भयो क्या।
हजुर।
अब यस्तो राम्रो हुने भयो त यतातिर है। यो के हो यो तर खासमा यो के हो?
अब एकचोटि रोपेको ठाउँहरूमा गोडमेल गर्न पनि जाने बेला भयो सर।
अब हामी यो गर्छौँ, यो आउँदो शनिबार चाहिँ त्यो गर्नुपर्छ क्या हो।
हजुर
यो सबै पकुवा यता होइन, बिहान पकुवा गर्ने, दिनमा यहाँ क्या, त्यसो गर्नुपर्छ जस्तो छ।
हजुर।
यो यता अनि यता पनि अब यस्तै छ होइन, यस्तैभरि छ नि हाम्रो त।
यो जागेछ।
यहाँ हेर्नु न, यहाँ पनि के हो को नि, रोप्नु चाहिँ रोप्यौँ, के के रोप्यौँ रोप्यौँ थाहै भएन क्या। अलिक यो बोटानिकल एक्सपर्टहरूलाई अब सोध्ने बेला हो क्या।
हजुर।
अब आउँदो दिनमा चाहिँ त्यो नगरी भएन।
तर जे रोप्यौँ बिरुवा बाँची नै राखेको छ, जागिरहेछ।
रोप्यो सबै जागिरहेछ, सबै जागिरहेछ। खुसीको कुरा चाहिँ त्यो छ क्या। अब यहाँ छ, अब यता पनि होला हो, अब यहाँ पनि छ। अब के हो के हो यो? ए लिची रहेछ यो चाहिँ होइन, लिची होइन यो।
हो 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 हो
अनि यस्तो यो झाडीभित्र यो झाडीले नि सबै पोषण तत्त्व यो झाडीले लगिहाल्दो हो होइन।
हो त।
अनि यो पन्जा लाएर आयो सजिलो हुँदैछ। ल हेर्नुहोस्, अब यो हो, अब यो लिची पनि जाग्यो नि त होइन र, खुल्ला भयो। अब यसलाई घामको प्रकाश चाहिन्छ खासमा चाहिँ बिरुवालाई। घामको प्रकाशै नभन्दा जस्तो अब झाडीले नै लिइहाल्छ अब हो। फेरि यो नहुने कुरा चाहिँ छिटो बढ्दो रहेछ है जेमा पनि क्या, वनस्पति पनि त्यही हो। काम नलाग्ने काम नलाग्नेलाई रोप्नु पनि नपर्ने है, आफै आउने।
खराब चिज चाहिँ छिटै बढ्ने।
अनि फेरि हेर्नु नि यहाँ अब हो, काम लाग्ने चिजलाई छोपेर राखिरहेछ। अब यसलाई घामको प्रकाश चाहिन्छ नि त यो होइन, फोटोसिन्थेसिस गर्नलाई। घामको प्रकाश नभएर हाम्रो बिरुवा सबै मर्ला।
झारले चाहिँ
त्यो देखियो। त्यो अब अर्को यो आउँदो शनिबार चाहिँ बृहत गोडमेल गर्नुपर्ने भयो। बिहान पकुवा अनि दिनमा यता यो तलदेखि नै सुरु गर्ने।
पक्वा खोलादेखि सुरु गर्नुपर्छ। काटेकोले गर्दाखेरि अलिक सिकाइछ कि पकुवाको चाहिँ त्यो अलिक पहिले रोपाइ भएर त्यो जङ्गलभित्र पनि रोपिएको रहेछ, त्यो चाहिँ धेरै उयो भएको छ क्या।
त्यो सबै तर पन्जा नलाई सकिँदैन रहेछ फेरि। अहिले यो छिपिएछ कि झाडी पनि छिपिएछ नि त,
यहाँ झार हुन्छ अनि त्यो सानो एउटा बुहारी झार भने लजाउती झार हुन्छ नि, झार हुन्छ नि, त्यसले चाहिँ फेरि काँडा
काटिहाल्छ।
ए यहाँ
हुन्छ।
के गर्ने गर्ने अब यता पनि कस्तो हुन्छ
यो पानी आएर चिन पाउले यो ठुलो हुन्छ यो त।
हो, यहाँ पनि छ यो हो।
यो
के हो यो?
यो चाहिँ
नरिवल, नरिवल हो कि सुपारी हो?
सुपारी होला,
सुपारी हो, सुपारी
सुपारी है यो।
सुपारी। ऊ यहाँ यो जङ्गलभित्र आँप रहेछ एउटा,
थुप्रो छ क्या यहाँभित्र त। हाम्रो त यति धेरै तपाईँको चाहिँ नि अस्ति रोपेका छौँ त, तर के गर्ने अब यस्तै छ यी हाम्रो हालत। काम धेरै भयो क्या,
यहाँ चाहिँ आँपको बोट रहेछ क्या।
थुप्रै काम भयो। अब के गर्ने अब
सम्हाल्नै पो गाह्रो होला जस्तो छ त सर यो बिरुवाहरू।
काम होइन यो। यसको लागि अब हामी 5 देखि 10 जना चाहिँ गोडमेल गर्नकै लागि एपोइन्ट गर्छौँ हामी। अब खानेपानीबाट
ए हजुर।
अलिक जाँगरिलो मान्छे हेर्दैछु क्या म, गफ नगर्ने, हात चलाउने हेर्दैछु म।
ए माली राख्ने योजना।
अब राख्छौँ, त्यो यो बिना त हुँदै हुँदैन नि। यो जलाधार क्षेत्र संरक्षण गर्ने होइन, एक खालको वनरक्षक जस्तो माली पनि अलिक, तर काम गर्ने मान्छे भेट्न गाह्रो क्या।
ए एकदम प्रतिबद्ध मान्छे।
गफ गर्ने मात्रै धेरै, गफ गर्ने मात्रै धेरै हुन्छ।
अहिले त
अनि मलाई चाहिँ फेरि मेरो वरिपरि घुमिराखेको मान्छे भन्दा काम गर्ने मान्छे मनपर्छ क्या। अनि कति चाहिँ हुन्छ नि आसेपासे मैले भनेको मान्ने टाइपको होइन, त्यो उसले काम चाहिँ गर्नु पऱ्यो होइन, भनिराख्नु पर्दैन, कर्तव्य उस सम्झेर गर्ने खालको मान्छे चाहिँ हामी अब 4-5 जना राख्छौँ, लगभग यही असोजभित्रै राख्छौँ कि। अनि उस सबै यो हेर्ने, गोठाला गर्ने टाइपको होइन,
सरसफाइ
सरसफाइ, अनि यो मुहानहरूमा तपाईँको सरसफाइदेखि लिएर सबै कुरा त्यो हामी बनाउँछौँ, उसको के अरे काम कर्तव्य, अनि त्यस पछाडि उ गर्छौँ। अन्त लु अब यो है, अब बिरुवालाई त अब
यो त उखाल्न सकिँदैन होला।
यो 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 त यो त फेरि झाडु भयो त।
हो यो हो जाँदा त सकिँदैन, झाडु हो दह्रो।
अनि यसरी अब झारले खाएपछि अनि हुन्छ त बिरुवा।
कमसेकम पनि यसलाई घाम चाहिँ हुनु पर्यो क्या, हो यत्तिको चाहिँ हुनु पर्यो नि त होइन?
उसलाई अलिकति प्रकाश चाहियो क्या रुखलाई,
प्रकाश चाहियो।
घाम पानी चाहिन्छ।
यसले खाना बनाउनलाई फोटोसिन्थेसिस गर्नलाई त प्रकाश चाहिन्छ नि त। अब झाडी यस्तो हुन्छ, प्रकाशै हुँदैन, के बनाओस् खाना।
त्यो बिचरा मुनि
अब यो चाहिँ यो टाइपको
यसलाई चाहिँ यो डिलडिल होइन नि, यो डिलडिल कस्तो राम्रो हुन्छ क्या। यो डिलडिल सबै सुपारी छ कि, यो डिलडिल डिलडिल भनेपछि कस्तो राम्रो देखिन्छ क्या। यो डिलडिल सबै सुपारी रोपेको रहेछ क्या। यहाँ पनि
पछि यो यसो कल्पना गरौँ न है, पछि अब हामीले यत्रो दुःख गऱ्यौँ, तपाईँहरूले पनि दुःख गर्नुभएको छ सबैले होइन, मिडियाले पनि। पछि यो ठुलो भएपछि कस्तो हुन्छ होला है यो क्या, यो
आनन्द नि मुनि आउने।
दाजु आनन्द हुन्छ होला है।
सबैजना घुम्न आउँछ। अचम्म त तर यो कि यो मात्रै सामुदायिक वन भएको रहेन रहेछ, अचम्म लाग्यो मलाई पनि। न त सबै नै गइसक्यो त्यो।
सामुदायिक वन, सामुदायिक वन छन्, सामुदायिक वन। त्यो रुखको मुनि पनि रहेछ क्या, पानी यत्रो पलाउँदो रहेछ होइन।
ओ त्यो झन् जरुवा पानी हो सर त्यहाँको,
त्यो कहाँ हो त त्यसको सोर्स भनेको त त्यो हो, त्यो पनि अनि यहाँनिर ल्याउने हो आज।
त्यही पानीको चाहिँ पाइप उसको विशेषतै जङ्गलको हो नि त यो तेजपत्ता चाहिँ मर्दैन यो चाहिँ।
यो मर्दैन है। आहा, लु हेर्नु त, लु
यसको चाहिँ विशेषतै पिरो हुन्छ यसको, हामी जरा खनेर खाँदाखेरि।
कस्तो मजा छ है। तर नि यो पनि खालको हुँदो रहेछ नि भ्याली रोपेको क्या।
रमाइलो हुन्छ है यो।
त्यो
तेजपत्ता हो क्या यो।
यता पनि छ बिरुवा, बिरुवै बिरुवा छ के है।
यो चाहिँ त्यति सेन्ट आउँदैन होइन, आउँछ क्या।
कति छ कति छ बिरुवा?
यो हाम्रो मासुमा लगाउने यही त हो नि।
मेयर साहब चाहिँ यता यो जुन बिरुवाहरू रोपिएको थियो यो बिरुवाहरूको गोडमेल गर्दै हुनुहुन्छ दर्शकबिन। यो सर्दु आसपासमा थुप्रै बिरुवाहरू रोपिएको छ, विभिन्न सङ्घ संस्थाहरूले व्यक्तिहरूले रोप्नु भएको छ र बिरुवाहरू मजाले नै यसरी हुर्किरहेको हामीले पाएका छौँ दर्शकबिन। यहाँ नगर प्रहरी भाइ बहिनीले पनि यो बिरुवाहरूको गोडमेल गर्दै हुनुहुन्छ। बिरुवाहरू जाग्दै रहेछ नि त बहिनी भाइ।
यहाँ यसो थिच्यो न, खोइ कुहिएर यहीँ मल हुन्छ त।
मन हुँदैन झन् सर्छ अब।
न यो सर्दैन,
यहाँ लिचीको बिरुवा रहेछ, यो जागेको छ, यो पनि मेयर साहबले गोडमेल गर्दै हुनुहुन्छ।
यो लिची रहेछ है,
हजुर,
लिची आनन्दको लिची।
मेयर साहब अहिले यो सर्दु खोलाको किनारमा ओसो पार्क, यतापट्टि ओसो र बीपी पार्क हो, यसको ठ्याक्कै अपोजिट पूर्वपट्टि जुन वृक्षारोपण भएको थियो त्यो क्षेत्रमा रोपिएको बिरुवाहरू गोडमेल गर्दै हुनुहुन्छ दर्शकबिन। दुईजना नयाँ भर्ना भएका नियुक्त भएका नगर प्रहरी भाइ बहिनी हुनुहुन्छ, उहाँहरूले पनि गोडमेलमा सहयोग गरिराख्नु भएको छ। र तपाईँहरूलाई अहिले हामीले यो दृश्य सर्दु खोला किनार ओसो पार्क क्षेत्रबाट देखाइरहेका छौँ। दर्शकबिन, यहाँ आज पनि बिरुवा बोकेर आइराख्नु भएको छ दुईजना, सम्भवतः उहाँहरू नगर प्रहरी हुनुपर्छ। बिरुवा विभिन्न फलफुलको बिरुवाहरू लिएर आइराख्नु भएको छ। उहाँहरूसँग पनि हामी कुरा गर्नेछौँ। बिरुवा कहाँबाट लिएको भाइ हो?
थाहा भएन, उहाँ म्यामले ल्याइदिनु भएको एउटा म्यामले, अनि यहाँ सरले यहाँ ल्याइदियो भन्नुभएको रहेछ, अनि त्यही भएर लिएको यहाँ।
हजुर। ए, कोही अरू मान्छेले नै ल्याइदिनु भएको हो?
हजुर,
ए, के के को बिरुवा रहेछ हौ?
यहाँ आँपको छ, लिचीको छ होला सर, अनि अरू के थाहै थाहा भएन सर।
कहाँबाट अरे आउनुभएको?
हजुर, म चाहिँ अब हेर्नु न यहाँ काम गरेर एकछिन भए पनि। यो चाहिँ बेलबारीबाट हो।
है, कहाँबाट आउनुभएको? बेलबारीबाट? ए, यो बिरुवा तपाईँले ल्याउनु भएको? ए,
निमको, आँपको, यो चाहिँ के हो यो?
निमको, आँपको होइन, लिची अनि कागती अनि कटहरको चाहिँ मरिहाल्यो है।
ए लिची।
यो अस्ति नै योजना गरेको धेरै हप्ता बितिसक्यो, मरेर मर्दा मर्दा बाँकी जति रहेको चाहिँ ल्याएको है।
हजुर हजुर।
हजुर
अनि किन यसरी बेलबारीबाट बिरुवा लिएर धरानसम्म आउनु पर्यो तपाईँ?
हजुर, यो चाहिँ एकदमै हाम्रो हर्क साम्पाङ मेयरजीले चाहिँ राम्रो काम गर्नुभएको छ। त्यही भएर चाहिँ मैले पनि व्यक्तिगत यो एउटा आफ्नो मन विचारले चाहिँ सहयोग केही गर्न नसके पनि हामीले आफ्नै नजिक अब सुनसरी र मोरङ, म चाहिँ मोरङमा बसेको कारणले म सुनसरी नजिक भएको छिमेकीलाई नै एउटा सहयोग दिन चाहिँ चाहेको हो मैले होइन। अनि अब धेरै त के र सहयोग भनेको होइन, यसो 20-21 बोट 22 बोट भए पनि होइन, जति बाँकी रहेको है यो मर्दा मर्दा रहेर किनभने हाम्रो चाहिँ साथीहरू ग्रुप धेरै आउने अगाडि योजना थियो, दमक, बिर्तामोड, झापाबाट कलाकार क्षेत्रैबाट, अनि उहाँहरू चाहिँ आज एकदमै उनीहरूको एकदम समस्याको कारणले गर्दाखेरि आउनु सक्नु भएन, त्यही भएर म मात्रै आएको हो यहाँसम्म चाहिँ।
एक्लै आउनुभएको हजुर?
हजुर, म एक्लै र मेरो बडाउको छोरी हुनुहुन्छ यहाँनिर, अनि फुपूको छोरा त्यो जे होस् भँदै हुनुहुन्छ होइन, अनि मेरो बच्चा पनि छ।
ए
अनि म त के गर्नु र, खासमा चाहिँ म अब यसो गीत सङ्गीततिर अलिअलि।
ए भनेपछि त गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ भनेपछि हजुर गायिका?
हजुर हजुर,
ए, के नाम हजुरको?
मेरो चन्द्रकला लिम्बू हो।
हजुर
अनि भन्नुपर्दा मेरो ठेगाना भन्नुपर्दा चाहिँ भोजपुर घर पौवाडुमा ठुलो डुममा छ हो।
हजुर।
अनि यता हाल मोरङमा बसोबास छ।
ए
अनि
गीत पनि तपाईँले धेरै निकाल्नु भएको छ क्या तपाईँले हो?
गीत त हजुर मेरो पहिलो गीत चाहिँ सेल्फी डाँडा हो। त्यो चाहिँ अवार्ड अहिले इन्टरटेनमेन्ट अवार्डबाट चाहिँ उत्कृष्ट 10 5मा, सरी त्यही हो, 5मा चाहिँ आएको छु म होइन।
ए ए भनेपछि ट्रेन्डिङ नम्बर 5 मा छ कि क्या अहिले?
अनि अहिले प्रमाणपत्र चाहिँ पाइयो है।
ए अनि अब कुन गीत हो यसो अलिकति सुनाउनु पनि मिल्छ भने सुनाइदिनुहोस् न त आज।
अनि दोस्रो चाहिँ हुन्छ, दोस्रो चाहिँ सुवाङ लिम्बूसँग भर्खरै हाम्रो हिजो अस्ति 5 गते 5:30मा आउट भइरहेछ सुवाङ लिम्बू कै च्यानलमा।
हजुर हजुर
अनि मेरो पहिलो गीत चाहिँ तपाईँहरूलाई मेरै शब्द रचना हो।
हजुर हजुर।
अनि त्यो चाहिँ तपाईँहरूलाई सुनाइदिन्छु थोरै फर्स्टचोटि।
अलिकति अलिकति है। ल ठिक छ।
भागी भागी जान्छु म त सेल्फी डाँडामा बियो भेट्नलाई, भागी भागी जान्छु म त सेल्फी डाँडामा बियो भेट्नलाई, चोखो माया चोखो छ है सेल्फी खिच्नलाई, चोखो माया चोखो छ है सेल्फी खिच्नलाई, दमक